हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी यो क्लासिकल फोर स्टेज ट्रान्सपोर्ट मोडलको कुरामा चाहिँ यो रुट असाइनमेन्ट मोडलको कुरा गर्दैछौँ। यसमा पनि हामी विशेष त न्युमेरिकलमा अलिक बढी ओरिएन्ट हुन खोजिराखेका हुन्छौँ है त। ल, यो फर्स्ट टाइपको न्युमेरिकल हेर्ने हो भने चाहिँ यो अल अर नथिङ टेक्निकसँग रिलेटेड क्वेसन हो। यसमा के भन्छ भने trip interchange between three zones are shown in table and network is shown below with travel time. Assign the vehicles using all or nothing techniques भनेर भन्छ। पहिला के के इन्फर्मेसन दिएको छ त्यो हेरौँ है त। हामीलाई के दिएको रहेछ भने तीनवटा जोन, जोन 1, जोन 2, जोन 3। यहाँनिर पनि हेर्ने हो भने जोन 1 पनि छ, जोन 2 पनि छ, जोन 3 पनि छ हैन। अनि त्यसपछि नेटवर्क चाहिँ यसरी छ अरे, 4 5 6 पनि छ यसमा चाहिँ। अनि हामीले के गर्नुपर्ने छ त भन्दाखेरि चाहिँ अल अर नथिङ एप्रोचबाट कुन रुट फलो गर्छ भनेर थाहा पाइदिनु पर्ने छ है त। यहाँनिर चाहिँ के छ भने 1 देखि 1 मा कुनै पनि ट्रिप छैन, 2 देखि 2 मा कुनै पनि छैन, 3 देखि 3 मा कुनै पनि छैन। भन्नुको मतलब चाहिँ के हो भने इन्ट्राजोनल ट्रिप्स चाहिँ हामीले नेग्लेक्ट गरिरहेको रहेछौँ, एउटा जोनदेखि अर्को जोनको मात्रै कन्सिडर गरिरहेको रहेछौँ, त्यो भनेको इन्टरजोनल ट्रिप्सहरू मात्रै कन्सिडर गरिरहेको रहेछौँ। अब अल अर नथिङले चाहिँ के भन्छ भने कि सबै ट्रिपले त्यही बाटो फलो गर्छ, नथिङ भनेको चाहिँ कि कुनैले पनि त्यो बाटो फलो गर्दैन, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, अल अर नथिङ भनेर भन्छौँ है त। अब यहाँनिर यदि हेर्ने हो भने कुन बाटो फलो गर्छ त भनेर भन्दाखेरि चाहिँ जसमा चाहिँ एकदमै थोरै हैन अथवा ट्राभल टाइम एकदमै कम छ, मान्छे त्यही बाटो जान खोज्छ, सबै त्यही बाटो जान खोज्छन् भन्ने कुरा चाहिँ अल अर नथिङ टेक्निक हो है त। त्यसमा हामीले पहिला सबैभन्दा सुरुमा के थाहा पाउनु पर्यो भने सबै पोसिबल रुटहरू थाहा पाउनु पर्यो र जुन रुटमा चाहिँ ट्राभल टाइम कम छ सबै भेहिकलहरूले त्यो बाटो फलो गर्छन्, अर्को रुट कसैले पनि फलो गर्दैन, त्यसैलाई हामी के भन्छौँ, अल अर नथिङ भनेर भन्छौँ। अब यो नेटवर्कमा दिएको चाहिँ के हो त भन्दाखेरि चाहिँ ट्राभल टाइम हो। जस्तो 1 देखि 4 मा जानको लागि चाहिँ 2 मिनट लाग्छ भनेर मानौँ मैले ट्राभल टाइम, तर 4 देखि 1 मा जानलाई पनि 2 मिनटै लाग्छ है त। 4 देखि 5 मा जानलाई 6 मिनट लाग्छ, तर 5 देखि 4 मा आउनलाई चाहिँ 10 मिनट लाग्छ है त। यो एरोको डिरेक्सनमा लेखिएको भ्यालुजले चाहिँ कतादेखि कता जाँदाखेरि कति टाइम लाग्छ भनेर इन्डिकेट गरेको ट्राभल टाइमको कुरामा। हाम्रो उद्देश्य भनेको चाहिँ हरेक रुट पत्ता लगाउने र जुन रुटमा चाहिँ मिनिमम ट्राभल टाइम छ सबै भ्यालु चाहिँ त्यसमा लगेर असाइन गरिदिने, त्यस्तोलाई हामी अल अर नथिङ भन्छौँ। मानिलिउँ एउटा एक्जाम्पलको लागि मलाई चाहिँ 1 देखि 2 मा जानु छ भने म के गर्छु त भन्दाखेरि 1 देखि 2 मा जानको लागि मसँग अप्सनहरू के के छ हेर्छु। 1 4 5 2 पनि हुन पायो, भनेपछि एउटा 1 4 5 2 हुन पायो। अर्को अप्सन के हुन पायो भने 1 4 6 5 2 हुन पायो है त। 1 4 6 5 2 हुन पायो। अब यो दुइटैको मैले के निकाल्छु, ट्राभल टाइम। 1 4 5 2 मा जानको लागि कति लाग्छ, 1 देखि 4 मा जानको लागि 2 मिनट प्लस 4 देखि 5 मा जानको लागि 6 मिनट प्लस 5 देखि 2 मा जानको लागि 3 मिनट भनेको 11 मिनट लाग्यो हो। 1 4 6 5 2 हुन चाहिँ कति लाग्छ, 1 देखि 4 मा जानको लागि 2 मिनट, 4 देखि 6 मा जानको लागि 3 मिनट, 6 देखि 5 मा जानको लागि 4 मिनट र 5 देखि 2 मा जानको लागि 3 मिनट। कति लाग्यो, 2 3 5 4 9 3 12। अब दुईटामा ट्राभल टाइम कुन रुटको कम छ, 1 4 5 2 को कम छ। भनिसकेपछि मैले के गर्छु, सबै भोल्युम यसमा असाइन गरिदिन्छु। असाइन कति, असाइन 1 देखि 2 मा जाने कति छ, 200, भनेपछि सबै असाइन 200 यसमा हुने भयो। अर्कोमा चाहिँ मैले के गरिदिने भएँ त भन्दाखेरि do not assign, किन भन्दाखेरि यसमा ट्राभल टाइम के छ, धेर छ। भनिसकेपछि मसँग मैले फर्स्टमा चाहिँ अभाइलेबल रुटहरू सबै पत्ता लगाउनु पर्यो र जुनमा ट्राभल टाइम कम छ सबै लगेर त्यसमा असाइन गर्नु पर्यो है त। ल, त्यति मात्रै हो। ल, यहाँनिर हेर्ने हो भने अब 1 देखि 2 मा जाने यस्तो भयो, 1 देखि 3 मा जाने अप्सनहरू चाहिँ मैले यहाँनिर राखिदिएको छु है त। अब यो हेरौँ, 1 देखि 2 को त मैले कुरा गरिसकेँ, 1 4 5 2 मा असाइन 200 यसमा थियो, अर्कोमा do not assign थियो है त, किनभने यसमा 11 मिनट लागिरहेको थियो, यसमा 12 मिनट लागिरहेको थियो है। अब 1 देखि 3 मा हेर्ने हो भने 1 4 6 3 एउटा रुट रहेछ है त। 2 + 3 + 2 गर्दाखेरि 2 + 3 + 2 गर्दाखेरि 7। अब 1 4 5 6 3 मा गर्ने भने 2 + 6 + 4 + 2 गर्दाखेरि 6 7 8 4 12 12 र 2 14 जस्तो देखियो। अब यही कुरा मैले के गर्छु त भन्दाखेरि सबैको लागि निकाल्छु क्या, 2 देखि 1 को लागि पनि निकाल्छु। अब 2 देखि 1 जानको लागि चाहिँ के हो भने एकचोटि यो क्यालकुलेसन चाहिँ हेर्नु है, कहीँ मिस्टेक पनि हुनसक्ला। 2 देखि 1 मा जाँदाखेरि चाहिँ 2देखि 1, 2देखि पहिला 2 5 4 1, पहिला 2देखि 5मा आउनको लागि 2 मिनट लाग्यो, 5देखि 4मा आउनको लागि 10 मिनट लाग्यो, 4देखि 1मा जानको लागि फेरि 2 14 भयो। 2 5 6 4 1, 2 5 6 4 1, 2 plus 4 plus 2 plus 2, 2 plus 4 plus 2 plus 2 भनेपछि 4 4 8 2 10। यसमा सबै असाइन गर्ने। 2देखि 1मा जानको लागि कति छ त? 2देखि 1मा जानको लागि 75, यसमा सबै 75। यसमा के गर्नु पर्यो? Do not assign. 1देखि 3मा जाने, यसमा कति? असाइन 400, यसमा कति? Do not assign. यही तरिकाले हामीले सबै जोनदेखि कुनै एउटा जोनदेखि अर्को जोनमा जाने सबै मल्टिपल पाथहरू पहिला थाहा पाउने, तिनीहरूमा कति ट्राभल टाइम लाग्छ निकाल्ने, जुनमा मिनिमम ट्राभल टाइम लाग्छ त्यसमै लगेर सबै भोल्युमलाई के गरिदिने त? असाइन गरिदिने। यस्तोलाई हामीले के भन्छौँ? अल अर नथिङ टेक्निक भन्छौँ। मैले अरूको यहाँनिर देखाइनँ, यो कुरा चाहिँ यहाँनिर हेर्ने हो भने देखिन्छ है त, कसलाई असाइन गर्ने कसलाई असाइन नगर्ने भनेर। अब यो चाहिँ जुन कम छ त्यसैलाई मैले के गरिदिएको छु त भन्दाखेरि असाइन गरिदिएको छु है। ल, यो चाहिँ एउटा टाइपको न्युमेरिकल हुनसक्छ। अब यसमा चाहिँ बिचमा इन्क्रिमेन्टल टाइपको कुरा पनि छ, त्यो चाहिँ हामी नेक्स्ट न्युमेरिकलमा हेर्छौँ, होइन भने अल अर नथिङमा गर्न खोजेको कुरा चाहिँ यति नै हो। हस्, thank you.